Hello everyone, welcome and welcome back to Gurung Sarmi another mini vlog. आज चाहिँ हामी बुढा, म, नानी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ सरर लगाएर आज चाहिँ हामी झन्डा चोक हुँदै न्यु रोड हुँदै यता नयाँ बजारतिर जाँदै। आज चाहिँ यता गुरुङ फिल्म एसोसिएसनको प्रोग्राम हुँदैछ। प्रोग्राम भन्नाले अधिवेशन हुँदै थियो। अनि मलाई त पहिल्यै फोन गरेर बोलाउनु भएको थियो, तर मेरो टाइम भएन। अनि विकास दाइले फेरि फोन गरेर बोलाउनु भयो, आइज नि त भेट्नुहुन्छ अलिअलि दाइहरूसँग भेटघाट हुन्छ आइज भन्नुभयो। अनि दाइहरू सबैजना दाइहरूसँग भेटघाट भयो। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ लेक साइडतिर। लेक साइडमा चाहिँ सुबिना बहिनीहरू आएर त्यहाँ हामीलाई कुरिरहेको थिए। अनि त्यही कारणले हामी चाहिँ लाग्यौँ लेक साइडतिर सरर लगाएर। लेक साइड आइपुग्यो। लेक साइड आइपुगेपछि चाहिँ सुबिना बहिनीलाई फोन गरेँ। सुबिना बहिनीलाई फोन गरेको, हामी चाहिँ यता बोटिङ एरियातिर छु दिदी भने। हामी चाहिँ फेरि सरर उतै पुगिसकेको थियो नि त, भ्यूहरू हेर्दै भिडियो बनाउँदै अनि झिलिमिली झिलिमिली भएको थियो पुरै। अब यहाँ त हुन त सधैँ यस्तै नै हो, झिलिमिली नै। र कस्तो कस्तो अलि चेन्ज भएको छ कि भन्दै गएको, चेन्जिङ त खासै त्यसो केही नभएको रहेछ, तर लाइटिङहरू कस्तो राम्रो देखेको थियो, हेर्दै हेर्दै गइरहेको थियो। पछि चाहिँ सुविधा बहिनीहरूले बोटिङ एरियातिर छु भनेपछि हामी चाहिँ इन्डिङमा पुगिसकेको थियो बसन्तधारा पार्कमा। अनि हामी चाहिँ यता बोटिङ एरियातिर आयौँ। पछि त लास्टमा त फेरि हामी त यतातिर हो के भन्छ। पछि हामीलाई कहीँ नहल्लिकन त्यहीँ बसिरहनु दिदी, हामी आउँछु भन्यो। फाइनल्ली यो दुईजना आइपुग्यो यो बहिनीहरू। अनि भने हामी कति बेर कुरेँ भनेर। अनि बहिनीहरूले पनि भन्दैछ हामी उता थियो के भन्दैछ, हामी यहाँ होइन, हामीले चाहिँ यो बोटिङ एरिया भने हामी त यतै आयौँ नि भन्दै। अनि जाऊँ हलन चोकतिर भने। अनि हामी चाहिँ सरर फेरि हलन चोकतिर गयौँ। हलन चोकतिर नि पुरै छाताको माथि माथि लाइटहरू पुरा राम्रो देखाएको थियो राति चाहिँ होइन, दिउँसोमा भन्दा पनि राति राम्रो देखेको थियो। अनि रमाइलो लाग्यो जाँदा जाँदै पुरा जामहरू भएको थियो। अनि बहिनीहरू चाहिँ पछाडि नै छुट्यो। अनि हामी चाहिँ गयौँ। गएको त यति धेरै भिड कि साथीहरू, म मेरो नानी बेलुन किन्दै के किन्दै भनेर रोएर बाटैदेखि रुँदै आएको कि यो बेलुन मान्छेहरूले बोकेको देखेर। अनि बाइकबाट झर्ने बित्तिकै ल कुन किन्छ भनेर भनेको, उसले ट्याप्पै समाइहाल्यो। अनि उसले बेलुन समाएपछि बल्ल ऊ चुप लाग्यो। अनि बहिनीहरूलाई कुरेर बस्यौँ, कुरेर बसेँ। अनि नानीले बेलुन किन्यो, नानी पुरा खुसी हुँदै खेल्यो। अनि म चाहिँ मान्छेहरूको भिड देखेर अनि मान्छेहरूले टिकटक बनाएको रे बनाएको, अनि ए त्यहाँ भिड देखेर म त चक्करै लाग्यो साथीहरू। कति धेरै भिड कि अब त्यो स्याटरडेको दिन भएर पनि होला, अनि प्लस खै के हो प्रोग्रामहरू नि थियो अरे भन्ने सुनेको थियो। अनि हामी चाहिँ जान्छु भनेर चाहिँ त्यहाँ जान्छु भनेर चाहिँ गएको होइन कि, यसो सुबिना बहिनीहरू त्यतै लेक साइडतिर छ अरे भनेर गएको। कहाँ जाऊँ कहाँ जाऊँ भएर चाहिँ यतातिर आएको। म चाहिँ त्यो बहिनीहरूलाई कुर्दैछु कि कति बेर लाग्यो यो बहिनीहरू भनेर। लास्टमा त बहिनीहरू उता गएको रहेछ। अनि म चाहिँ मान्छेहरूको रमिता हेरेर अनि पछि फाइनली बहिनीहरू भेट भयो। अनि ल पानीपुरी चटपटे खान जाऊँ भनेर यता भित्र साइडतिरबाट मेरो नानीले चाहिँ खाँदैछ पानीपुरीको डल्लो। उसलाई चाहिँ पुरा मनपर्छ कि यो पानीपुरीको डल्लो चाहिँ। अनि हामीले चाहिँ पिरो पिरो चटपटे गिलो चटपटे अर्डर गऱ्यौँ। म चाहिँ यसो क्यामेरा घुमाउँदै अब यहाँ मटका चियाहरू पनि पुरा पाउँछ कि यहाँ चाहिँ यो वकिङ एरिया हो नि त, अनि एकदम भिड हुन्छ। अनि झन् स्याटरडेको दिन त अब यस्तै भिड उसै भिड हुने भयो। अनि रमाइलो पनि हुन्छ यतातिर चाहिँ। अनि मेरो बुढा चाहिँ त्यहाँ लुरु लुरु आइरहेको छ। ब्याङ्कमा एटिएम गएको, एटिएम चलेन अरे। अनि हामी चाहिँ ल छ भनेर भन्यौँ। अनि त्यही हो साथीहरू, अब हाम्रो चटपटे पनि रेडी भइसकेको थियो। अनि हामी चाहिँ गिलो गिलो चटपटे पिरो पिरो पुरा मिठो मान्दै खाइरहेको थियौँ। खाइसकेपछि चाहिँ हामी आफ्नो बाटो लाग्यौँ साथीहरू। आजको मेरो मिनी भ्लग यति नै थियो। कस्तो लाग्छ हजुरहरूलाई? यदि मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। Thanks for watching, bye.